काठमाडौँको सोल्टी होटलमा आईसीसीका प्रतिनिधिसहित बसेको 5 सदस्यीय मोनिटरिङ कमिटिको बैठकले नेपाली क्रिकेटमाथि लागेको निलम्बन 6 महिनाभित्रमा फुकुवा गर्ने गरी प्रक्रिया अघि बढाउने सहमति गरेको हो। पक्ष र विपक्षमा नलागेर क्रिकेट विवाद समाधानका लागि सबै सकारात्मक भएको सदस्य एलबी छेत्रीले जानकारी दिएका छन्। बैठकमा नेपाली क्रिकेटका थाँती रहेका मुद्दालाई सहमतिबाटै किनारा लगाउने विषयमा सहमति जुटेको छ। क्यानको निर्वाचित कमिटिले अदालतमा दायर गरेको मुद्दालाई फिर्ता लिने र राष्ट्रिय खेलकुद परिषदले गठन गरेको तदर्थ कमिटिलाई समेत भङ्ग गर्ने गरी अघि बढ्ने विषयमा सहमति भएको सदस्य छेत्रीले जानकारी दिए। गत वैशाखमा निलम्बित क्यानले विशेष साधारण सभाबाट आईसीसीको सल्लाहकार समितिले बनाएको विधान अनुमोदन गरेको थियो। विधान अनुमोदन भएसँगै आईसीसीले विवाद समाधानका लागि 3 जना आफ्ना प्रतिनिधिसहित एकजना राखेप र एकजना क्यानका सदस्य गरी 5 सदस्यीय मोनिटरिङ कमिटी गठन गरेको थियो। तर मोनिटरिङ कमिटीको बैठक बस्न ढिलाइ भएपछि प्रक्रिया लम्बिएको हो। अब मोनिटरिङ कमिटीले जिल्ला, प्रदेश र केन्द्रको निर्वाचन गराउनेछ। यद्यपि निर्वाचित क्यानले अधिकांश जिल्लामा अधिवेशन गर्दै नयाँ नेतृत्व चयन गरिसकेको छ। यस्तो अवस्थामा विवाद भएको जिल्लामा मोनिटरिङ कमिटीले पुनः निर्वाचन गराउने र विवाद नभएको जिल्लामा त्यसैलाई मान्यता दिने तयारी गरेको छ। क्यानभित्रको विवाद बढ्दै गएपछि आईसीसीले 2072मा नेपाललाई निलम्बन गरेको थियो।